यो जरबेरा है, यो कलरको निस्को कति राम्रो फुल्छ यो रेड एजेलिया।
जबरजस्त।
गडौलाको झोलमल यो फर्सी कति धेरै फलेको छ नि। भएको hanging.
ल्याउनु भएको हिजो।
Oh my God, cheers! Hey everyone, welcome back to our channel. Elisa and Angde Vlogs मा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ new day new vlog and I'm recording from Sarang Dada Pastor. अनि तपाईहरुलाई हाम्रो भ्लगहरु कस्तो लाग्दैछ कहिलेकाहीँ फिडब्याकहरु कमेन्टहरु पनि गर्दै गर्नुहोला। लाइक सेयर एन्ड सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अनि आज चाहिँ म तपाईहरुलाई अर्ली मर्निङ बिहानैदेखि हाम्रो यहाँको फार्म अनि बारीहरू देखाउँदैछु। सब्जीहरू बारी त अहिले सबै जोतिसकेको छ हैन। अनि अब यो पात पतिङ्गारहरू पनि झर्ने सिजन हो। अर्ली मर्निङ हामी यहाँ फार्म हेर्न आयौँ। ओइ डली, डली माया, मेरो भोइस सुनेको छैन अरू बेला नि तर्सिन्छ नि। यी फर्सी कति धेरै फलेको छ नि। यहाँ कति धेरै कान्छाले काट्दै दिन्छ दानाहरू, कति धेरै। के भयो यार बुनु तिमीलाई, उतापट्टि जाऊ। म मोटा र बन्टेहरू डुङडुङ डुङडुङ भएर बसेको रहेछ। कता छ कान्छा? ओ गडौलाको झोलमल, यो भनेको भर्मी लिक्विड। यो चाहिँ यहाँबाट यता अब भिजाइन्छ नि त, यहाँ डेली भिजाउनुपर्छ। अनि त्यसपछि यसको हप्ताको एकचोटि अरे।
डेली होइन, हप्ताको एकचोटि।
अनि त्यसपछि यहाँ गएर यसको झोल कलेक्सन हुन्छ होइन। अनि त्यसपछि यताबाट यसको के हुन्छ, आउटलेट निष्कासन हुन्छ।
यो चाहिँ एक नम्बर हो है।
एक नम्बर मल हो नि फेरि यस्तो।
अब यसमा पानी मिसाएर 70%
अनि लिक्विड यस्तो के भन्छ कम्पोस्टहरू राम्रो बिक्री हुन्छ नि बोतल लिटरको हिसाबले। भर्मी कम्पोस्टको झोल एकदम राम्रो हो नि त। अनि यो चाहिँ डाइरेक्ट यिनीहरूको सुसु यता आउँछ, यो बाख्राहरूको यो पनि कल यहाँ हुन्छ यिनीहरूको।
त्यो पनि अलिक कलेक्सन गर्नु।
यसलाई चाहिँ पानीमा मोलेर मिसाएर फुलहरूमा बिरुवाहरूमा
यहाँ 50% जति हाल्नुपर्छ होइन,
होइन, 4 भागको 1 भाग 25%।
40 होइन, यो पातलो छ न, यो धेरै भइसक्यो नि।
ए यो अलिक पातलो छ, त्यसो भए यसलाई 50% गरेर गर्दा नि भयो। एज पर तपाईँहरूलाई के इच्छा लाग्छ, तर खासमा चाहिँ हामीले मल झोलमलहरू पिसाबहरू भनेको 25% लाउने हो मल, अनि 75% चाहिँ पिसाब पानी लाउनु पर्ने हुन्छ। तर यो चाहिँ अब अलरेडी पानीसँग मिक्स भएकोले गर्दाखेरि हामीले यसलाई 50-50 गर्न मिल्यो। बेस्ट मल हो, म त यही लगाइरहेको छु अहिले। कहिलेकाहीँ मलले पुग्दैन, त्यतिखेर यो लाउँदा हुन्छ। तर मल चाहिँ एकदम नेसेसरी नै हुन्छ। अनि मल चाहिन्छ, किन भन्दा मलले अलिकति माटोलाई वेल ड्रेन बनाउँछ होइन, अनि जराहरू मजाले खेल्न पाउँछ।
त्यति हाल्दा पानी हाल्नुपर्छ।
त्यसो गरेर भने फुलहरू सप्रिन्छ, सब्जीहरू पनि सप्रिने भयो। अनि यिनीहरू के गर्दैछन्? यो चाहिँ किन यो धेरै कराउँछ नि, यो अलिक के हो, खसी हो कि पटेक्री होस्
यसलाई माउ हो कि
त म होस् रहेछ, बाँचिस् कि नत्र भए तेरो कटनी भइहाल्थ्यो।
अगाडि घाँस
ऊ यसको यो ब्याचवाला केटी हो नि, कानमा यसको इन्सुरेन्सको ट्याग छ। यता हेर केटी, फर्के यता, तेरो इयरिङ देखाइदे। हेलो बुन्नु, हेरौँ न यार तेरो कानको ट्याग।
छोडिदिनु, त्यसको सक्यो डेट। अनि इन्सुरेन्स कम्पनी पनि डुब्यो अरे, कुनै बाख्राको इन्सुरेन्स यो मेरो 1 लाखको बाख्राको त छैन इन्सुरेन्स।
1 लाखको बोकाको त छैन इन्सुरेन्स, गाह्रो छ है।
कसको मोबाइल हो त्यो?
तिम्रो
सबै क्लास
मेरो त उयो के भन्छ मेमोरी फुल भइहाल्यो।
माथि
ए यो बेसार कान्छाले हिजो केलाएको रहेछ। यहाँको बेसार चाहिँ एक नम्बर छ, येल्लो गाढा पहेँलो खाले छ। यहाँ हेर्नु न, तपाईँहरूले नि देख्न सक्नुहुन्छ कति गाढा भनेर। हे भगवान्, किन फोकस भइरहेको छैन?
यो अचार खानालाई
यस यो अचार खानालाई दाना बनाएको, अनि यो सुँगुरको दाना, अनि त्यसपछि यता छ यो मोटी, अघि मैले देखाएको चारो खाँदैछ।
यो सुँगुरको कति मोटी छ नि,
मोटाउनु थालेको कति छिटो मोटाएको नि।
बस्नु नि उठ्यो।
यसको मल होला अस्तिको, ए अस्तिको को ला यहाँ हिँड्ने बाटो भएन।
त्यो के हुँदैन, के हुँदैन फरक।
धनियाँ हौ, पर अस्ति हामीले छरेको धनियाँ यत्रो यत्रो भएछ। ला बन्दाकोपी रोपेको त सबै चिन्डो पार्दैछ।
बन्दाहरू चाहिँ नरोप्नु अब।
यहाँ धनियाँ उम्रेछ नि त, उम्रेको छ धनियाँ, तर चिसोले गर्दा यहाँ ढिलो बढ्छ नि त जे पनि।
सबै लगभग सबै आउँछ।
यी प्याज, अल प्याज यहाँको बिच बिचको एउटा एउटा मरेछ। यहाँ पनि धनियाँ छरेको, धनियाँ धनियाँ हालिदिएको नेपाली मजाले जोतेको छ कि। पारी हेर्नु न कति छिट्टो घाम लाग्छ होइन। त्यो पारी चाहिँ सेवा भन्छ। आङ्देम्बेहरू यहाँ बस्ने आङ्देम्बेहरू पहिला अझ थलो त्यता थियो रहेछ होइन। त्यहाँबाट छुट्टिँदै छुट्टिँदै यहाँ सराङ डाँडाको, त्यो पनि सराङ डाँडै हो, तर यहाँ चाहिँ सराङको यो बजार एरियामा आएर अब पछिबाट यतै कब्जा गरेर बसेको भनौँ न, कब्जा नभनौँ, यही एरियामा सेटल भएर बस्नुभएको उहाँहरू। त्यसपछि मेन चाहिँ आङसराङ भन्ने ठाउँमा नि आङदेम्बेहरू कति धेरै रहेछ नि होइन। मलाई यहाँहरू थाहा भएको कसरी थाहा हुन्छ होइन, बुढापट्टिको त प्रायः थाहा हुँदैन नि त। अनि त्यति थाहा अब आफूसँग बस्न थालेपछि सोधी खोजी हुन्छ यताउति हिस्ट्रीहरू। अनि त्यसपछि त्यो जारी मुभीमा पनि छ नि आङ्देम्बे छैन त, ओ दयाहाङ राई। हामी हलमा गएर हेर्ने भन्दै थियौँ जारी पनि। ए हलमा त होइन, म त्यस्तो सेन्टी मुभीहरू प्रायः हेर्नु मन पर्दैन क्या। अनि युट्युबमा आएको बेलामा हेरियो, कति माया लाग्दो थियो भने आँसु थाम्दै थाम्दै म त काट्दै काट्दै हेरेँ क्या त्यो इमोसनल सिनहरू। अनि हेरी पनि सक्यो, राम्रो पनि लाग्यो। तर जारी मुभीमा त्यो हाम्रो पापाले भन्दै हुनुहुन्थ्यो, केटी चाहिँ अब त्यो जारी तिर्नु नसकेर बस्छ नि त्यसरी गोठाला जस्तो हो, त्यस्तो चाहिँ हुँदैन थियो भनेर कुरा गर्नुभयो होइन। त्यो चाहिँ सायद सिनलाई हल्का ड्रामेटिक बनाउनुको लागि केटा र केटीको एट the एन्डमा फेरि पनि मिलन होस् भनेर चाहिँ त्यो सिन क्रिएट गरेको हुनुपर्छ होइन। तर जे भए पनि हामीले एउटा कन्सेप्ट त बुझ्यौँ, हाम्रो पुर्खाहरूको पूर्वजहरूको लाइफको बारेमा, लाइफ कसरी चल्दैछ, बिहेहरू होइन, घर गृहस्थीको बारेमा जान्ने मौका पायौँ नि त होइन। जस खुसी लाग्यो, राम्रो थियो, ओभरअल it was good. मलाई त मन पऱ्यो पर्सनल्ली। अब सबै मान्छेको आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, त्यो अनुसार पनि हुन्छ नि त है। खुट्टा टोकिन्छ त एका बिहान। अनि म यहाँ माथि आइसकेँ, कफी खाँदा खाँदै तल गएको कान्छाले बोलाएर भर्मी कम्पोस्टको त्यो लिक्विडहरू गर्न हेर्नको लागि। अब यो पनि सबै हटाउने बेला भएछ होइन, सिङ्रिङ्ग भयो। अनि यो अहिले अब अर्किडहरूको चाहिँ मजाले कोपिला सोपिला लाग्न थालेको छ होइन। यिनीहरूको पनि अब फुल्ने सिजन आउन लाग्यो। अनि योपालि चाहिँ अर्किड मेलामा हामी दार्जिलिङ मिरिक उता सिक्किम पनि बाना घुमिन्छ कि कतै, नभए दार्जिलिङ मिरिकमा त्यो अर्किड मेलामा जाने हाम्रो प्लान छ है दुईजनाको। स्टे ट्युन्ड त्यतिन्जेलको लागि।
हाम्रो सँगै रोपेको यो तलको।
खाऊ
ए आमा पनि आइपुग्नु भयो।
चला।
बस्नु आमा, कफी बनाइदिन्छु।
एक्सन भनेर होइन, तिमीहरूको भटमास कति छ र केलाउनु पर्ने मर्निङ वाक गर्दा। अस्ति कसले कुट्यो?
मैले सोचेँ
चिराएन? चिलाउँछ पो त।
हेलमेट लाएर मौरी निकाल्नु आएर जस्तो
चिलाएन यहाँनिर हात चाहिँ झऱ्यो।
होइन, कन्जा लाएर गएन नि।
ट्राई गरेको भएन।
म त अघि यहाँ कम्मरदेखि उँधो यस्तो चिसो पनि कम्मरदेखि उँधो धुन्छु, मुख धुन्छु, अनि पूजापाठ गर्छु। अनि
यो चिसो पानीले चाहिँ धुनु नि त अनि।
तातो मैले कहाँ पाउनु? एक बाल्टी नै कहाँ यो कम्मरदेखि उँधो धुनु, सफा हुनु पऱ्यो।
पुरा हातै झर्छ यहाँ त।
भदा जयहरू आउने अरे अहिले।
कसको?
चिसो भयो।
तामाङ नि पर अथवा यहाँको योगा सोगा गरिसक्यो नि।
हाम्रो त कोठै फ्रिज छ, फ्रिज चाहिँदैन।
हजुर, कोठा तातो छ?
होइन यो नि
ए
टमाटरहरू पो सब थाहा छ।
यहाँ मुनि चाहिँ सात तातो रहेछ।
अन्त फ्रिज चाहिँदैन भनेर त्यसो खुल्ला राखेको कि कागती ज्वाइँले दिइराख्नु भएको छ।
अन्त चिसो होइन कागती सकिरहेको
पर मेनुकीले के अरे बुढीले टिका दिइराख्नु।
हामी नै पर टनलमा नि आधी घन्टा हराएर आउँछौँ ल।
टनेलमा हामी छिरौँ भनेको।
ए ल ल, यसो यसो गरेर माथि लगेर केलाउँ ल घाममा। यो ढुङ्गामा छ भुस मात्रै उडाउँछु ल अहिले।
ल।
हेर्न यस्तो छ ढुङ्गा, यो त माथि घाममा बसेर यहाँ भुस मात्रै उडाउँछु ल यसो यहाँ टक्कै, अनि माथि केलाइदिन्छु।
हुन्छ हुन्छ। भुस मात्रै उडाउनु न।
यहाँ चाहिँ भुस मात्रै उडाउँ, अनि माथि घाममा बसेर यो ढुङ्गा माटोमा टिपिदिन्छु। भ्याउँदैन सानो त्यो त के के सुकाउनु मात्रै नि, यस्तो केलाउनु त पर्दैन, ढिलो हुन्छ यो। यसमा त अब चाना चुन्नीहरू सुकाउनु दिनु सजिलो छ माङ्लो। 6 नम्बर जुक भएको दुईवटा अन्तर सानो हुन्छ होला 6 नम्बर पनि। माथि डाँडामा एउटा तल एउटा।
हाम्रो घरमा गेस्ट आउनु भएको छ। Guest, this is the guest. हामी दुईजनाको जहिले भेट हुन्छ। यहाँ हेर्नु, लुक एट the cyclamen. यो जरबेरा है, यो कलरको निस्को जबरजस्त बेरा।
जबरजस्त।
अस्तिको झन् कस्तो राम्रो कलरको थियो, यो पनि राम्रो छ।
यो र यो सेम हो र?
भेराइटी सेम, कलर फरक। ए यो र यो सेम हो, खुइलेको।
ए होइन, फरक देखिरहेको छ त अनि। ए
अहिलेको हिरोइन हिरो।
हिरोइन होइन, हिरोइन
यहाँ हेर्नु न कति राम्रो फुल्छ यो रेड एजेलिया।
के गर्नु?
गोर्खा's फाइन। ओके, थामा थामा। प्रदीप दाइ ओ भन्छ अनि ए हजुर भनेर हेरेको कि यसो गर्छ।
ए ए
ओ यो राम्रो फुल्छ, सिङ्गल रहेछ तर डबल भन्नुभयो कि।
पिटुनिया
अँ पिटुनिया होइन, जे पनि पिटुनिया ग्लोक्सिनिया।
नाम के हो के?
अनि त्यसपछि
जर्जेरा, जरबेरा, जबरजस्त,
डबल जबरजस्त होइन, डबल पिटुनिया, डबल पिटुनिया के
के अरे ये जेरुसलेम,
जेरुसलेम ठाउँको नाम।
जेरुसलेम फ्लावर, त्यो कुन हो भनौँ?
ए कुन हो?
त्यो कौसी फुल,
ए जेरेनियम पो त, जेरुसलेम त ठाउँको नाम हो।
जेरेनियम, जेरुसलेम इजरायल होइन?
इजरायल, इजरायल भन्थ्यो
त्यो कसरी थाहा छ मलाई? जेरुसलेम हो नि त, जेरुसलेममै के अरे त्यो क्या येशू ख्रिस्टको त्यो त्यहीँ हो।
के हो? झन्डै तपाईँलाई खेदाएँ होइन त।
झन्डै झन्डै झन्डै।
यहाँ हेर्नु न, यसले यो हो क्या, दामी होइन, यो एउटा दाना पस्यो भने यसले चाहिँ ऐजेरो जत्तिकै क्या फैलिन्छ।
वा कस्तो दामी देखिएको। के हुन्छ भनेको यो के हो?
ए काम नदिने झार हो।
यो है अनि फुल जस्तो छ त नि
अनि झारको दाना लानु तपाईँ लगेर।
यसको। घटाउनु त।
ए जरा यति धेरै फैलिसकेको रहेछ यसको, ठिक्क सार्ने बेला भएको रहेछ।
अनि
यो अट्छ तपाईँ गर्नु पनि।
अट्छ, एकदम मजाले अट्छ, अटाउनै पर्ने हुन्छ।
यसलाई ठुलोमै रोप्नु खोजेको, किन भन्दा अब फागुन चैतमा यो फेरि एकचोटि सुकेपछि नो रिभाइभ सिजन 10 पुतली जस्तो पुरा फुल्छ।
यो त कस्तो फुल्छ पो यो?
तपाईँ हुनुहुन्छ यो फुल्दाखेरि हेर्नु होला, त्यतिखेर हेर्नु
ओके, म हेर्नको लागि एकदम
आतुर हुनु
आतुर छु पुरा। यो त अनि बर जस्तो सर्लक्कै फैलिएको छ त अरे क्या।
बरै भइसक्यो। यसो टुप्पी भाँचिदिउँ भन्दा भन्दै
टुपी भाँच्नुपर्छ।
भन्दा भन्दै ठुलो भइसक्यो। भाँच्छु म त्यसलाई, होइन नभाँच्दा हुन्छ कि, त्यो त टुप्पी भाँच्यो भने झन् धेरै झ्याप्प हुन्छ नि।
ए
रोमियो र जुलियट पनि धेरै वर्ष बाँचेको भए कति झगडा गर्थ्यो होला।
त्यही त नि।
झगडा त भइहाल्छ नि होइन, यसको मायाको एकदम मिठास बढ्छ नि त अझै।
कोर्स
अनि अहिले दह्रो झन्।
लिसा सिसले सपिङ गर्दै हुनुहुन्छ यहाँ,
दुईटा फुल
रेड पिटुनिया।
ब्राइट ब्राइट कलर
नन्द भाउजू, हामी लागेको पिटुनियाको फुल र पट लानुभएको ह्याङ्गिङ त्यहाँ खोडै भयो। अनि हजुर हजुर माइजू, खाना खानुभएको? हजुर ए हुन्छ माइजू, खाना खाँदै हुनुहुन्छ? ए यहाँ पनि तोरी फुलेछ, सरसो अरे हौ यो।
होइन, यो त छिटो साग खाने बेला भएको।
अलिक छिप्पे होला नि, सरसो अरे क्या यो। This is सरसो।
हजुर, ए सर्सो पो हो यो।
सरसोको चाहिँ राम्रो तेल निस्किन्छ अरे
अँ, तोरीभन्दा।
तोरीभन्दा। आउँदा आउँदै छ शरीर ढिला भयो, ट्राफिक जाम भएर।
माइक पनि बोक्नु होइन, माइक चाहिँ हो
अँ बोकिन, नजिकबाट रेकर्ड गर्दा भइहाल्छ।
किन अनि? ए
त्यो त अब पर काम गर्दा यता गर्दा मात्रै भ्याउँदैन होइन, आवाजै आउन।
सोझै हुनु पर्यो है, सामानहरू किनेपछि।
ओके पक्नु। यहाँ गाउँमा चाहिँ भर्खरै के भइरहेछ भने नि, हालसालै कुकुरले चाहिँ ताजा ताजा अपडेट, कुकुरले चाहिँ यो बाख्रा टोक्ने आएको रहेछ होइन। पर अठबैया भन्ने ठाउँमा चाहिँ पुरै त्यो भर्खर ब्याएको बाख्रा हुन्छ नि माउ, त्यो माउ नै खाइदियो अरे। खाइदियो भने अब कति खायो कि के भयो, खायो नै होला, अनि मरेछ नै। अनि त्यसपछि यहाँ पनि आज बिहान हाम्रो छिमेकी घरको परतिरको डेरी ठुलोमाहरूको चाहिँ बाख्रालाई टोकिदिएछ अरे, दह्रो टोकेछ भनेर भन्दै हुन्थ्यो। गएर हेर्न त भ्याइएन, उहाँहरूको रिपोर्ट अनुसार चाहिँ त्यस्तो भएछ। अनि ठुलोमा चाहिँ कुदेर आउनुभएको थियो, बोलाउँदै हुनुहुन्थ्यो, अब के हाल्नुपर्छ टोकेको ठाउँमा भन्दै हुनुहुन्थ्यो क्या, मलाई थाहा भएन। अनि हाम्रो भेटनेरी डक्टर हुनुहुन्छ नि त, भेटनेरी भाइ एकजना हुनुहुन्छ यहाँ, उहाँलाई फोन गर्नु भन्यो भनेको अब हाल्न त के अरे त्यही रेबिजको सुई त हाल्ने होला होइन, तर पनि अब डोज सोजहरू थाहा हुँदैन नि त हामीलाई त एनिमल्स पशुहरूको बारेमा। अनि ए हो, आज हामी दुईजना भक्कु ढुट्टो फुल बोकेर हिँडेको है, पर घर सजाउने अरे, तिनरिङ तिनरिङ झुन्ड्याउने भन्दै हुन्छ उहाँले। उहाँलाई तालीको साथ स्वागत गर्नुहोस्
मुखले क्या हात खाली छैन।
मिस आङ्देम्बेज्यू। आज आमा पनि पर आउनुभएको थियो, अनि खानासाना खाएर भटमास त्यो उ गर्नु नि केलाउनु नाङ्लोमा पटास पटास पार्नको लागि आउनुभएको थियो। अनि म चाहिँ त्यो काम सकेर भरे आउनुहुन्छ,
पनि उतै हुनुहुन्छ।
उहाँ उतै हुनुहुन्छ, आज खाना पनि उतै खानुभयो, भरे कतिखेर फिर्नुहुन्छ। मुलाको अचार पनि बनाउनु पर्ने छ कि, कहिले बनाउनु? अस्ति मुलाको अचार बनाउला भनेर ल्याइयो कि, अनि भ्याएन, अनि तल घर पुर्याइदिएको मुलाई।
कतार बनाउनु भएन होइन।
अब फेरि अचार बनाउने।
ऊ हौ, छुट्टीको दिन गर्नु नि।
बहिनीले ल्याइदिनु भएको अरे कि, यहीँ फलेको अरे क्या, यही घरमा। अम्मा कस्तो खतरा फलेको यार। ल I'm so happy and thrilled. यहीँ फलेको रहेछ, हो रहेछ अझै कतिवटा दाना। म चाहिँ यहीँ हामी दुईजना फेरि भेट भयौँ। छुट्टी भएपछि डाइरेक्ट घर जानु छोडेर दुईजना भेटेर यहाँ कफी र चियाको चुस्कीको साथमा हाम्रो गफ जाँदैछ।
त होइन,
सधैँ चाहिँ हाम्रो फुस्रे गफ। आज पर जाने अरे कि हामी गमला लिन जाने भन्दै हुनुहुन्छ। काकाले कति मेहनत गरेर मेल थुपार्नु भएछ नि यहाँ।
ल्याउनु भएको हिजो अस्ति म आउँदाखेरि फेरि ल्याउनु भएको रहेछ।
त टुक्रुक टुक्रुक गरेको सुन्दै हुन्थ्यौँ क्या त्यो अरू बेला नि हामी छुट्टी भएर आउँदा। नन्दा भाउजू हामी फेरि पर जाँदैछौँ गमला लिन हिँडेको रे, अब भरे फिर्नुहुन्छ। हामी आज चटपटे बनाई खाने, दुईजनाको फुस्रे गफ।
होइन
हामी चाहिँ यहाँ नर्मल डेलिभरी कि अपरेसन सिजर गरेको सजिलो, कुन तपाईँलाई होस् जस्तो लाग्छ भन्ने विषयमा छलफल गर्दैछौँ।
भन्ने विषयमा आयो।
अनि दुइटै विषय चाहिँ एकदम कठिन छ, न त नर्मल न त अपरेसन, के गर्ने?
अपरेसन
त्यो जादु होइन, त्यो हुन्छ नि हामीले कहिलेकाहीँ सिरियलहरू हेर्दैनौँ, त्यसरी जादु गर्ने भए त फुत्तै होइन बाहिर निकाल्दा हुन्थ्यो होला।
त्यही त
अलिक गाह्रो भयो।
मन्त्र हालेर पुरै म्याजिक भनेर।
प्रकृतिले सृष्टिको लागि केही न केही त गरेकै हो, तर के गर्नु गाह्रो रहेछ, गाह्रो छ। घरमा गेस्टहरू आउनु भएको छ कि आमाले को गेस्ट भन्नुभयो, दिदीहरू हो, अहिले सोध्नुपर्छ भित्र। मैले तपाईँहरूको भिडियो पनि रेकर्ड गरेँ।
लु नानी चाहिँ मेनु चिचु आमाजु यता भने हाम्रो नरेन्द्र तामाङको श्रीमती मिराको कान्छी काकी, कान्छी तामाङ।
यहाँ भिजिटमा आउनु भएको छ।
साइनोले सबै गज्याङ पार्यो। मैले
हामी दुईजना यहाँ गमला हेर्नको लागि हिँडेको। उहाँले चाहिँ ठुलो ठुलो गमला लाने भन्नुभएको थियो अघि पनि, अब हामी फेरि पनि हेर्छौँ। गमला हामी ठुलै गमला लाने कोसिसमा छौँ।
त्यही होला, खोइ कुनो कुनो।
छेउको जुन छ त्यही।
लु।
ल,
कति वर्ष पुग्यो?
29।
28 complete.
28 complete.
29 complete चाहिँ होला।
होइन ल।
29 कम्प्लिट होला सायद।
तपाईँ 52 को हो?
यस।
52 को भनेपछि त 29 complete.
ओ, 29 complete, 4 वर्ष।
Oh my God, cheers. Birthday special है यो चाहिँ, आफ्टर पार्टी।
खासमा चाहिँ कि
29 कम्प्लिट भनेपछि यसलाई के आशीर्वाद दिनु?
आयुष्मती भव।
अब आशीर्वाद भनेको एउटै हो दाजु, के भन्नु न, अब राम्रो ज्वाइँ पाओस्, त्यही हो आशीर्वाद भनेको।
ए मैले त त्यो दिनु खोजेको थिइनँ।
गरी खाऊ राम्ररी, त्यो सदा खुसी हुव, त्यही हो आशीर्वाद भनेको।
म चाहिँ जे भए पनि
अनि अब 29 प्लस भइसक्यो, अनि त्यही त हो नि आशीर्वादै।
29।
अब म हाम्रो परिवारको आशीर्वाद चाहिँ गरी खाऊ मात्रै, अरू केही थाहा छैन हामीलाई।
हजुर सदा
त 52, सकिला 50को,
सकिला 50को।
दर्शन 49, म 42, एक वर्षको छैन हाम्रो।
सबै
यस्तो है।
सबै हामी
Age is just a number, के पनि होइन।
ए त्यो चाहिँ सही हो,
होइन थोमस, यहाँ आइज, यहाँ हेर्न, यहाँ ऊ थोमस,
अलि बुढो हुँदै गएपछि त्यो चाहिँ राम्रो लाग्यो क्या,
एज is just नम्बरै हो।
त्यो चाहिँ आफूलाई फिल त्यस्तो लाग्छ क्या।
मेरो थोमस भाइ, थोमस भाइ अलिक लुते भएछ, छोडेको म छोडिदिनु तिमीलाई ल।
तर पनि मलाई कहिले पनि यस्तो फिल हुँदैन कि भाउजू म त्यति वर्ष पुगिसकेँ होइन, म पहिला जस्तो जतिको उमेरको थिएँ त्यति नै ठुलो होला होइन भन्ने हुन्छ नि, के भयो अब तर
दिदी त्यस लाग्छ,
र अरूले जज गरिरहेको
तर फेरि यस्तो हुन्छ अनि अरूले होइन, जस्तै आफ्नो भाइ बहिनीहरूलाई, जस्तै मैले अहिले त 29 भन्ने बित्तिकै मलाई।
अरूले होइन कि त्यही त तपाईँले के सोच्नुभयो? तिम्रो पवन कुमारीको।
टमेटो हुन्छ नि त्यहाँ। सुत्ने बेला भयो होइन, हल्का निन्द्रा पनि लागिरहेको छ। सुत्नुभन्दा अगाडि चाहिँ हल्का यसरी मोइस्चराइजर लाउनुपर्छ, अनुहारहरू फुट्छ होइन। राति लाएर सुत्यो भने चाहिँ निको हुन्छ नि त। नरम गर्न पनि लाग्यो। फेरि एकचोटि जानु पऱ्यो नि त्यतिखेर नयाँ एन्टाई एजिङ सिरम चाहिँ म झिकाउँछु, सोधेर लाउनु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अनि thank you for watching. See you next video. Bye bye.